प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मननयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद भन्न चाहन्छु।
युवाहरूको उद्यमशीलतालाई वृद्धि गर्ने, उद्यमलाई वृद्धि गर्ने एउटा नीति यसमा आएको छ।
उद्योग वाणिज्य महासङ्घले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई चाहिँ लिइएको चाहिँ छ।
हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय।
महिलाहरूले महिला भएकै कारणबाट हिंसा भोग्नुपर्ने।
प्रस्तुत नीति तथा कार्यक्रममाथि मान्यहरूबाट प्राप्त संशोधन प्रस्तावहरूलाई मननयोग्य सुझावका रूपमा ग्रहण गर्दै धन्यवाद भन्न चाहन्छु। ती सुझावहरूलाई आगामी जेठ 15 गते सम्मानित सदन संयुक्त सदनमा प्रस्तुत हुने वार्षिक बजेट वक्तव्यमा समेटिने विश्वास पनि म मान्यजीहरूलाई दिलाउन चाहन्छु। र यो नयाँ ढङ्गले आएको र विकास, सामाजिक न्याय, समानता, सुशासन र विकासमा केन्द्रित रहेको र अठोटयुक्त सङ्कल्पयुक्त नीति कार्यक्रम उपयुक्त छ। यसकारण मैले विश्वास लिएको छु सबै मान्यजीहरूले यसमा पार्टी भनिरहनु पर्ने केही आवश्यकता छैन, पक्ष विपक्ष भनिरहनु केही आवश्यकता छैन, यसलाई समर्थन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। सबैमा धेरै धेरै धन्यवाद।
युवाहरूको उद्यमशीलतालाई वृद्धि गर्ने, उद्यमलाई वृद्धि गर्ने एउटा नीति यसमा आएको छ। त्यो नीति अन्तर्गत सरकारले ल्याउने आगामी कार्यक्रमहरूमा, आगामी बजेटका कार्यक्रममा ठोस कुनै चिज आओस्, नयाँ चिज ल्याउन सकोस् सरकारले, ताकि त्यसलाई लिएर हाम्रा युवाहरू आफ्नै देशभित्र रहने, उद्यमशीलता उनीहरूको विकास हुने, वृद्धि हुने, उद्यम बढ्ने, उद्योगहरू बढ्ने, उनीहरूको सिप कला कौशलताको वृद्धि हुनेतर्फ पनि हामी सबैको ध्यान पुग्न सक्यो भनेदेखि मलाई लाग्छ यो नीति कार्यक्रमले देशलाई अगाडि बढ्ने सन्दर्भमा एउटा मौलिक ढङ्गले काम गर्न सक्छ भन्ने मलाई लागेको छ। विगतको परम्परालाई अलिकति मोडरेट गरेर, अलिकति बदलेर आगामी बजेटमा चाहिँ अगाडि जानुपर्छ कार्यक्रमहरू भन्ने मलाई लागेको छ। साथै हामीले नयाँ संविधान निर्माण गर्दाखेरि जनताको जीवनसँग गाँसिएका, जनताको दैनिकी जीवनसँग गाँसिएका, जनताको आर्थिक, सामाजिक, सांस्कृतिक जीवनसँग गाँसिएका विषयलाई हामीले मौलिक रूपमा राखेका छौँ। संसारका बिरलै देशहरूमा, डेमोक्रेटिक कन्ट्रीका बिरलै देशहरूमा मात्रै यो सामाजिक सुरक्षा हकहरूलाई मौलिक हकको रूपमा राखिएको छ। तर हामीले संविधानमै मौलिक हकमा राख्यौँ। किन राख्यौँ भने जुनै सरकार आए पनि, जुनै पार्टीको नेतृत्वको सरकार आए पनि यो कार्यान्वयन होस्, जनताका मौलिक हकहरू कारण प्रचलनमा आउन् भनेर हामीले राखेका हौँ। घाँस, बाँस, कपास जनताको भाषामा भन्दा यस्ता विषयहरू यसमा राखिएका छन्। पिउने पानीको हकको कुरा राखिएको छ, शिक्षाको हकको कुरा राखिएको छ, स्वास्थ्य उपचारको निःशुल्क हकको प्रबन्ध हामीले राखेका छौँ। हामीले संविधानको मौलिक हकमा राखेका कुरालाई कानुनले परिभाषित गरेर हामी प्रचलन ल्याउँछौँ भन्ने हाम्रो संवैधानिक कमिटमेन्ट हो। त्यसलाई पुरा गर्नका लागि हामी सबैले मिलेर एक ठाउँ उभिनुपर्छ भन्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। किनभने हामीले जतिसुकै सत्ता र प्रतिपक्ष गरेर समर्थन आलोचना गरे पनि एउटा यथार्थ कुरा के हो भनेदेखि मलाई लाग्ने देशको अर्थतन्त्र कमजोर छ। देशको अर्थतन्त्रलाई कमजोर अर्थतन्त्रको बिचबाट हामी कति काम गर्न सक्छौँ? स्वयं अर्थतन्त्रलाई, अर्थनीतिलाई सुदृढ गर्नको लागि, अर्थतन्त्रलाई सुदृढ गर्नका लागि अर्थनीति कस्तो नयाँ चाहिन्छ, दुनियाँ कसरी अगाडि बढिराखेको छ, बदलिएको संसारको परिस्थितिबाट नेपालमा के प्रभाव परिराखेको छ, अमेरिकाको अहिलेको सरकारले लिएको नीतिबाट नेपाललाई के प्रभाव परिरहेको छ, इजरायल हमास युद्धले के प्रभाव परिरहेको छ, युक्रेन रुसको युद्धले के प्रभाव परिरहेको छ, भर्खरै छिमेकी देशमा भएको घटनाले द्वन्द्वले हामीलाई के प्रभाव परिरहेको छ, सबै चिजको मूल्याङ्कन गरेर हाम्रो देशमा पर्ने अर्थतन्त्रमा पर्ने प्रभावलाई पनि हामीले विचार गरेर सही ढङ्गले एक ठाउँ उभिएर नयाँ रचना गर्न सक्नुपर्छ आगामी बजेटबाट भन्ने मलाई लागेको छ।
उद्योग वाणिज्य महासङ्घले देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई चाहिँ लिइएको चाहिँ छ। धेरै देशहरूले राजनीतिक स्थायित्व नहुँदा पनि नीतिगत र र संस्थाहरूलाई स्थिर बनाई आर्थिक उन्नति हासिल गरेका छन्। त्यसैले नीतिगत स्थिरता अहिलेको चाहिँ प्रमुख आवश्यकता चाहिँ रहेको चाहिँ छ। दोस्रो विषय, निजी क्षेत्रको महत्त्वलाई सार्वजनिक रूपमा सबै दलहरूले स्वीकार गरी उद्यमी व्यवसायीले सम्मानित भई व्यवसाय गर्न पाउने वातावरणको चाहिँ सुनिश्चितता चाहिँ रहेको चाहिँ छ। महासङ्घ र विश्व ब्याङ्कले गरेको अध्ययन अनुसार 81% अर्थतन्त्रमा निजी क्षेत्रको योगदान छ। त्यसै गरी 86% रोजगारी निजी क्षेत्रले चाहिँ दिएको चाहिँ छ। सम्भावना भएर पनि विविध कारणले लगानी हुन नसक्नुमा निजी क्षेत्रको मनोबल घट्नु चाहिँ हो र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी चाहिँ आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082देखि 92लाई चाहिँ एउटा चाहिँ लगानी दशकको रूपमा चाहिँ घोषणा गरेर एउटा चाहिँ थायी भन्नाले एउटा चाहिँ पोलिसीको हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय। सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन। सम्माननीय सभामुख महोदय, 2024 को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय, यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्नेछ सम्माननीय सभामुख महोदय। र म अहिले पनि यो सदनलाई र सम्माननीय सभामुख।
देशको सर्वश्रेष्ठ न्युज च्यानल कोशी 4K television.